सभापतिज्यू, आदरणीय विश्व हिन्दू महासंघका वरिष्ठ उपाध्यक्षज्यू, त्यस्तै विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिका आजीवन विशिष्ट आजीवन सदस्य एवं ओमकार महाअभियानका प्रमुख संयोजक पूर्व मन्त्री निक्से शमशेर जबराज्यू, विश्व हिन्दू महासंघका पदाधिकारीज्यूहरू, ओमकार महाअभियानका सहयोद्धा साथीहरू सम्पूर्णलाई म ओमकारको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज अत्यन्त खुसी लागेको छ यो पश्चिम भेगमा आएर साँच्चीकै एउटै विचार मिल्ने, एउटै सिद्धान्त मिल्ने र निरन्तर लामो समयदेखि एउटै बाटोमा सहयात्रा गरेका साथीहरूसँग भेट्न पाउँदा अत्यन्त खुसी लागेको छ। हामी क्षमा चाहन्छौँ हिजोको लागि, किनभने हामी प्राविधिक कारणले जुन हामीले तपाईँहरूलाई समय दिएका थियौँ त्यसमा हामी उपस्थित हुन सकेनौँ, त्यसको लागि पुनः क्षमा प्रार्थी छौँ हामी। र हुन त सबै कुराहरू आइ नै सकेको छ, कुरा यही नै हो, हामीले सबैले बुझेका छौँ एउटै ठाउँमा भएपछि। तर विडम्बनाको कुरा के छ भने हामीले बोकेका मुद्दा आज दशौँ वर्ष भइसक्यो धर्मनिरपेक्षता लागू भएको, तर पनि किन स्थापित हुन सकेन त, किन हाम्रा मुद्दाहरूले चाहिँ सार्थकता पाउन सकेन त भन्ने कुराहरूले महत्त्व राख्छ। किनभने यसमा पनि हामीले हाम्रै कमजोरी छ। किनभने जति बेला धर्मनिरपेक्षता लागू हुँदै थियो संसदमा भएका सम्पूर्ण अधिकांश हिन्दुत्वप्रति आस्था राख्ने हिन्दू धर्मावलम्बी व्यक्तिहरू नै हुनुहुन्थ्यो, तर पनि किन चाहिँ धर्मनिरपेक्षता लागू भयो भन्ने कुराले चाहिँ त्यहाँ हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। हाम्रो हिन्दू धर्म हाम्रै हिन्दूहरूबाट नै पीडित भइरहेको छ। हाम्रो हिन्दू धर्म मासामा साँच्चीकै हाम्रै हिन्दू चाहिँ साथीभाइहरू चाहिँ लागि पर्नु भएको छ। तसर्थ म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने अब हामीले लड्यौँ, सबैजनाले विभिन्न सङ्घ संस्थाबाट आफ्नो आवाज उठाइरहनु भएको छ होइन, तर पनि अब साँच्चीकै बेला आएको छ हामीले यो माटोको लागि, यो राष्ट्रको लागि हामीले चाहिँ अब साँच्चीकै सोच्ने बेला आएको छ। जति पनि सङ्घ संस्थामा रहेर तपाईँहरूले चाहिँ आफ्नो आवाज उठाइरहनु भएको छ, अब साँच्चीकै एक ठाउँमा आएर एक ढिक्का भएर अब चाहिँ निर्णायक आन्दोलन गरेर हाम्रो यो माटो रक्षा गर्नलाई, हाम्रो धर्म रक्षा गर्नलाई विश्वमा धेरै राष्ट्रहरू छन्, जुन क्रिस्चियन राष्ट्र छन्, मुस्लिम राष्ट्र छन्, विश्वका अधिकांश राष्ट्रहरूको चाहिँ एउटा प्रतिनिधित्व गर्ने, हिन्दूहरूको अधिकांश हिन्दूहरूको प्रतिनिधित्व गर्ने एउटा यो नेपालको जो एउटा पहिचान हो, हिन्दू अधिराज्य नेपाल भनेको हाम्रो पहिचान हो, साँच्चीकै हाम्रो भावनासँग जोडिएको विषय हो। यसमाथि खेलबाड गरेर जुन एउटा हामीमाथि प्रहार भइरहेको छ, यसको विरुद्धमा साँच्चीकै एक ठाउँमा आएर अब आवाज उठाउनुपर्छ भन्ने एउटा आवश्यकता महसुस गरेर, हुन त म शिवसेना नेपालको केन्द्रबाट प्रतिनिधित्व गर्छु, तर पनि हामी चाहिँ अहिले एउटा ओमकार महाअभियान भनेर किन सञ्चालन गरिरहेका छौँ भन्ने कुराहरूले महत्त्व राख्छ। किनभने साँच्चीकै अब यो पार्टी त्यो पार्टी भनेर अब सम्भव रहेनछ। जबसम्म हामी एक ढिक्का हुँदैनौँ, जबसम्म हामीले एक ठाउँमा आएर चाहिँ बुलन्द रूपमा एउटै आवाज चाहिँ उठाउन सक्दैनौँ, तबसम्म हाम्रो माग सुनवाई नहुने रहेछ भनेर हामीले एउटा चाहिँ यो तितो यथार्थ भनौँ होइन महसुस गरेर आज हामीले निक्षय शमशेर जङ्गबहादुर राणा उहाँ चाहिँ एउटा विश्व हिन्दू महासङ्घमा रहेर, विश्व हिन्दू महासङ्घकै अन्तर्गतमा रहेर चाहिँ एउटा हामीले ओमकार महाअभियान सञ्चालन गरेका छौँ। यो एउटा विशुद्ध यो राजनीतिकभन्दा धेरै माथि उठेको चाहिँ अभियान हो यो। यसमा कसैको व्यक्तिगत स्वार्थ छैन। यस अर्थमा उहाँ अगाडि बढ्नु भएको छ, यस अर्थमा पनि हामीले चाहिँ प्रश्न हुन सक्छौँ कि यहाँ कुनै पनि व्यक्तिगत स्वार्थ छैन र यहाँ चाहिँ यो संयन्त्र, यो अभियान कसैको लागि झुक्दैन भन्ने एउटा उदाहरण पनि हाम्रो चाहिँ उहाँ हुनुहुन्छ होइन। त्यसकारण पनि हामीले उहाँलाई चाहिँ एउटा पथ प्रदर्शकको रूपमा हामीले उहाँलाई अघि सारेका छौँ। तसर्थ म मेरो पुनः आग्रह गर्न चाहन्छु, जति पनि विश्व हिन्दू, म विशेष गरी विश्व हिन्दू महासङ्घलाई आग्रह गर्न चाहन्छु, हामी यो हरेक क्षेत्रमा जाँदाखेरि उहाँहरूको आवाज के आयो भने कुन विश्व हिन्दू महासङ्घ भन्नुहुन्छ कि यो समस्याको विषय हो। हामी एउटै आवाज उठाइरहेका छौँ, तर कुन के कुनबाट आउनुभयो भन्ने कुराले चाहिँ हामीलाई डिभाइड गरिरहेको छ कि। तसर्थ विश्व हिन्दू महासङ्घका सम्पूर्ण पदाधिकारीहरूलाई मेरो आग्रह छ, तपाईँहरू चाहिँ एउटा आखिर मुद्दा एउटै हो, हामी जाने पुग्ने गन्तव्य एउटै हो भने किन हामी फरक फरक बाटोबाट हिँडिरहेको छौँ, एउटै बाटोबाट हिँडौँ न भन्ने म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो पटक पटकको हाम्रो आग्रह पनि हो। तसर्थ म पुनः आयोजक समितिलाई यो बैठक चाहिँ आयोजना गरेर हाम्रा विचारहरू र तपाईँका विचारहरू पनि एकै ठाउँमा आएर चाहिँ अब सहयात्रा गर्ने बाटो यो चाहिँ मिलाइदिनु भएकोमा विश्व हिन्दू महासङ्घका युवा सङ्घका हाम्रो अध्यक्ष सागर थापाज्यूलाई म पुनः धन्यवाद दिँदै पुनः फेरि साँच्चीकै यो हामीले ठुलो अपेक्षा लिएर आएका छौँ। हामी यत्तिकै उहाँ यत्तिकै निस्किनु भएको छैन, दशौँ वर्ष हामीले हेऱ्यौँ नि त, दशौँ वर्षसम्म एउटै उसमा गर्दा किन उपलब्धि भएन भन्ने कुराले चाहिँ एउटा हामीलाई पोल्यो। तसर्थ हामीले एउटा अभियान सञ्चालन गरेका छौँ र पुनः हामीले मेरो एउटा अपेक्षा छ, आग्रह छ, अनुरोध छ तपाईँहरूलाई एकै ठाउँमा बस्ने वातावरण मिलाउँ।
यो वातावरण हामीले खुल्ला गरेका छौँ। यहाँ विभिन्न हामीले 21 दलीय कार्यदल पनि गठन गरेका छौँ। धेरै कुराहरू त हाम्रो अहिले संयोजकजीले बताउनुहुन्छ तपाईँहरूलाई। र म चाहिँ मेरो एउटा चाहिँ नम्र निवेदन हो यो, साँच्चीकै अब फुटेर होइन, एक ठाउँमा आएर चाहिँ अब साँच्चीकै छोटो समयमा चाहिँ उपलब्धि हासिल गर्ने हिसाबले चाहिँ हामी अगाडि बढौँ भन्दै म पुनः धन्यवाद व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु।